नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज मैले क्रिस्पी अनि मिठो हुने गरी करेलाको तरकारी बनाउन गइरहेकी छु। यसरी पकाएको करेलाको तरकारी मिठो हुनुका साथै हेल्दी पनि हुन्छ। हुन त यो पनि आफ्नो आफ्नै बनाउने तरिका हुन्छ। यसरी पकाएको करेलाको तरकारी चाहिँ बच्चाहरूदेखि लिएर बुढाबुढीसम्मले पनि मिठो मानेर खानुहुन्छ। करेलामा विभिन्न किसिमको भिटामिन पाउन सकिन्छ, खास गरी यसमा एन्टिअक्सिडेन्ट पनि पाउन सकिन्छ। अब बनाउनतर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने करेला लिएकी छु। मैले चाहिँ यसलाई अगाडि नै सफा गरेर लिएको हो। अब यसको पिस बनाउनु पर्ने हुन्छ। सुरुमा यसको टुप्पातिरको भाग र फेदतिरको भागलाई यसरी काटेर फ्याँकिदिनु पर्छ। अनि यो छिप्पिएको छ कि छैन भनेर यसरी बीचबाट काटेर हेर्न सकिन्छ। छिप्पिएको भए यसको दाना निकाल्न सकिन्छ, छिप्पिएको छैन भने चाहिँ यसरी सानो सानो पिसमा बनाएर काट्न सकिन्छ। यसको पिस बनाउँदा अलि पातलो पातलो गरी पिस बनाउनु पर्छ। यसै गरी सबै करेलाको पिस पनि मैले बनाएर सकिसकेको छु। ल हेर्नु त, मैले यतिको पातलो बनाएको छु। अब मैले एउटा गहिरो बोल लिएकी छु अनि यही बोलमा मैले काटेको करेलोलाई खनाएँ अनि यसमा मैले अलिकति नुन राखेँ। त्यसैगरी थोरै बेसार पनि राखेँ। यो दुवै राखेर यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसो गर्दा यसमा भएको तितोपन पानीको रूपमा आउँछ अनि करेलो तितो हुँदैन अनि बच्चाहरूले पनि मिठो मानेर खान्छन्। अब यसलाई मैले 10 मिनेटको लागि छोपेर राखिदिन्छु। 10 मिनेट भइसकेको छ, यसको ढकनी निकालेँ। अब ल हेर्नु त, योबाट कति धेरै पानी आएको छ। अब यसको धेरै जसो तितोपन चाहिँ यही पानीमा गएको हुन्छ, त्यसैले यसमा तितोपन चाहिँ अलिक कम हुन्छ। अब यसलाई दुईटा हातको सहायताले यसरी निचोरेर अर्को भाँडोमा राखिदिनुपर्छ। सबै करेलोको पानी जति हेर्नु त म यसै गरी निकालेर पनि सकिसकेको छु। ल हेर्नु त, करेलाबाट यति धेरै पानी आएको छ। अब करेलो पनि नरम बनेको छ। अब पकाउनतर्फ लागौँ है त। हिट अन गरेर प्यान बसालेँ, प्यान तातिसकेको छ। अब यसमा मैले तेल राखेको छु। तेल पनि तातिसकेको छ। एक चम्चा मेथी पुऱ्याएँ। मेथी हल्का ब्राउन भइसकेपछि मैले सुकेको दुईटा खुर्सानी राखेँ। अब यो खुर्सानीलाई पनि हल्का ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्छ। अनि मैले यसमा चप गरेको प्याज राखेँ। यो राखिसकेपछि पनि एकैछिन यसलाई फ्राई गर्नुपर्छ। प्याजलाई हामी धेरै बेर फ्राई गर्दैनौँ। यत्तिको भइसकेपछि अघि चप गरेर राखेको करेलोलाई यसरी माथिबाट राखिदिनुपर्छ। सबै करेला राखिसकेपछि अब हामीले बिस्तारै यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। हामी करेलोमा पानी राख्ने छैनौँ, यसै गरी चलाएर भुटेरै पकाउने छौँ। केही समय चलाइसकेपछि अब यो राम्रोसँग पाकोस् भन्नका लागि मैले चाहिँ 2 मिनेटको लागि छोपेर पकाउँदैछु। 2 मिनेट भइसकेको छ, यसको ढकनी निकालेँ। ढकनी निकालिसकेपछि पनि यसलाई केही छिन चलाउँदै भुट्दै गर्नुपर्छ। अब यसमा आवश्यकता अनुसार नुन राखेँ। नुन अगाडि पनि राखेको कारणले आफूले चाहिँ नुन अड्कल्नु पर्ने हुन्छ। नुन राखिसकेपछि पनि यसलाई चलाउँदै भुट्दै गर्नुपर्छ। त्यसैगरी मैले अदुवा लसुनको पेस्ट पनि राखेँ। त्यसैगरी चप गरेको टमाटर पनि राखेँ। यी सबै राखिसकेपछि यसलाई चलाउँदै भुट्दै गर्नुपर्छ। यी सबैलाई एकैछिन भुटिसकेपछि मैले 2 चम्चा जिरा धनियाँको पाउडर राखेँ। त्यसैगरी 1 चम्चा चिल्ली पाउडर राखेँ। यो राखिसकेपछि पनि हामीहरू चलाउँदै भुट्दै गर्नुपर्छ। अब यो अझै राम्रोसँग पाकोस् भन्नका लागि मैले 3 मिनेटको लागि छोपेर पकाउँदैछु। 3 मिनेट भइसकेको छ, यसको ढकनी निकालेँ। अब यो हेर्नु त सफ्ट भएको छ, नरम भएको छ। यसलाई केही समय यसै गरी चलाएर भुट्नुपर्ने हुन्छ। अब यो हेर्नु त यत्तिको बनेको छ।
करेलोलाई हामी जति भुट्न सक्यो त्यति नै क्रन्ची बन्छ, त्यतिकै मिठो हुन्छ। अब ल हेर्नु त, हेर्दै खाउँ खाउँ छैन त करेलाको तरकारी। करेलाको तरकारी खान त मिठो हुन्छ नै, तर यसमा प्रशस्त मात्रामा भिटामिन पाउन पनि सकिन्छ। त्यसैले बेला बेलामा करेलाको तरकारी पकाएर खान सकिन्छ। यसरी पकाएको तरकारी बच्चाहरूदेखि लिएर बुढाबुढीहरूले पनि मिठो मानेर खानुहुन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? करेला फ्राई अथवा करेलाको तरकारी पुरा भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।